भनेको कुन चाहिँ हो यो भने क्या।
Time, long time no see.
मुख नबिगारेको।
छ एकचोटि मुख छाड्नु न, मुख छाड्नु न, मुख छाड्नु न।
Good morning guys, welcome back to my channel. आजको दिन अप्रिल फुल्स रहेछ होइन गाइज। म बिहान बिहानै फुल्स भएँ। के भन्छ भने हाम्रो नानाले यो पठाएको रहेछ कि "mention you in the story" भनेर होइन। अनि त्यसपछि यो चाहिँ नोटिफिकेसनमा आउँदा चाहिँ त्यो ठ्याक्क कसरी मेन्सन गर्दाखेरि जसरी आउँथ्यो नि नोटिफिकेसन, टक्क त्यसरी नै केमा मेन्सन गरे भनेर हेरेँ होइन। अनि त्यसपछि अप्रिल फुल्स रहेछ आज। अनि गाइज, न्यानाको भनाइ चाहिँ
यो तिमीलाई सन्सिल भयो अनि मेरो त्यहाँ भाइ बहिनीहरू ए सबलाई मलाई त मजा आयो। म त फुल भएको छुइनँ आज त हुँदिनँ पनि।
हुँदैन पनि भन्नुभएको छ। अप्रिल फुल्स हामी नै गरिदिउँ कि भन्ने सोचेँ मैले होइन। अब मसँग एउटा एक्स्ट्रा नम्बर छ जुन चाहिँ म डेटाको लागि मात्रै युज गर्थेँ। यसो प्र्याङ्क हान्न युज गर्नु पर्ला जस्तो। के छ गाइज विचार? यो चाहिँ मेरो अननोन नम्बरबाट। हेलो।
ए, म त फर्निचरको मान्छे हो। हजुर।
हजुर, सिजलिङ बोल्नुभएको हो?
हजुर, हो त।
हजुर, सुन्नुहोस् न, हाम्रो एउटा सो खोल्न लागेको थियौँ हामीले।
हजुर, के थियो होला? कहाँबाट गर्नुभयो?
अहिले चाहिँ हामी काठमाडौँमा छौँ।
Is this Chhabi?
हजुर।
छवि हो?
होइन होइन, म रमेश बोलेको।
Who is Ramesh?
यो हाम्रो नयाँ डान्स सो हामीले निकाल्न लागेको छौँ।
Happy April Fool, gotcha! कसम भनेर छवि हो। क्या हाँस्दै होला। ओइ, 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 क्यामेरा बन्द गर, क्यामेरा।
ल ल ल ल ल, थाहा पाइदियो गाइज, कस्तो रहेछ।
क्यामेरा अन थियो होला होइन हजुर? कति त अरूलाई कस्तो अन्त म तिम्रो स्वर थाहा पाउँदिनँ होला।
कस्तो झन् ए गरेर बोलेको त कस्तो गाइज, कस्तो प्र्याङ्क।
म त फर्निचरको मान्छेले पो कल गर्यो होला भनेर छिटो छिटो रिसिभ गरेको नि, किनभने म अननोन नम्बरबाट रिसिभ गर्दिनँ क्या। अन्त त्यो फर्निचरको मान्छेहरू आउन लागेको थियो, अन्त गरेको थिएँ कति न फेरि ए हाउडेको।
स्याड भयो गाइज, स्याड भयो, प्र्याङ्क फ्लप भयो गाइज।
डान्स सो पो अरे।
ल ल ल ल ल ल, थाहा पायो ल।
ल ल।
ल, फ्लप भयो गाइज, फ्लप भयो। सन्सिल दाईलाई पनि मैले यो पठाएको थिएँ। मैले धेरैलाई यो के सिलिङले जे पठाएको थियो त्यो धेरैलाई पठाइदिएको थिएँ, धेरैजना प्र्याङ्क भयो, तर सन्सिल दाई भएन छ कि। सन्सिल दाई पहिल्यै प्र्याङ्क भइसकेको रहेछ सिलिङबाट। सन्सिल दाईलाई चाहिँ प्र्याङ्क गर्नुपर्छ कि क्या? सो गाइज, एकछिन सोचेँ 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 सोचेँ, सन्सिल दाईलाई के प्र्याङ्क गरौँ भने होइन, सन्सिल दाई र मिस्टर तामाङलाई चाहिँ एउटै प्र्याङ्क गर्नु पऱ्यो जस्तो। टक्क लगाएर हजुरको लागि गिफ्ट आएको छ भने एकदम औडा खालको गिफ्ट। तर सन्सु महर्जन अर्को नम्बरबाट। हेलो, फ्रिज आयो भनिदिन्छु ल गाइज, म फ्रिज आयो। हेलो, अलिकति आवाज अघि चेन्ज पनि भएन होइन, त्यही भएर नि झ्याउ भइहाल्यो। हेलो।
हेलो।
हजुर, सन्सिल महर्जन बोल्नुभएको हो?
हजुर, बोल्दैछु।
हजुर, हजुरको रेस्टुरेन्ट खोलेछ भन्ने सुनेको थियो।
ए हजुर हजुर।
हजुरलाई एउटा गिफ्ट आएको छ है।
के छ?
गिफ्ट एउटा आएको छ हजुरको फ्यानहरूबाट अरे।
हजुर हजुर।
यो कुन लोकेसनमा पुऱ्याइदिनु पर्ने हो?
कस्तो गिफ्ट, के गिफ्ट हो?
गिफ्ट त दाजु ठुलै छ।
हजुर, को हुनुहुन्छ?
मलाई चाहिँ यो म डेलिभरीबाट हो।
हजुर हजुर।
हजुरलाई यो गिफ्ट चाहिँ एउटा ठुलो फ्रिज छ, त्यो रेस्टुरेन्टवाला हुन्छ नि जुन चाहिँ।
ए?
हजुर हजुर, हजुरको रेस्टुरेन्टको लागि भनेर गिफ्ट पठाएको छ हजुरको शुभचिन्तकहरूले।
हजुर हजुर।
अनि अब त्यो कहाँ ल्याइदिउँ भनेर हो कि।
मलाई यो फ्रिज यसो वाट्सएप गरिदिनु न मलाई, मेरो होइन होला फेरि।
होइन सन्चुल, यही नम्बर यही छ है।
कसले दिएको, नाम के छ?
एउटा लेटर ल्याएको छ।
हजुर, हुन्छ, त्यो हाम्रो गुगलमा लोकेसन छ होइन?
हजुर।
गुगलमा त्यो सर्च गरेर एकचोटि त्यही आउनु।
तपाईँको आवाज अलिकति सानो आयो दाजु।
त्यो गुगलमा त्यो सर्च गर्नु न, वज्र क्याफे भनेर, वज्र बेकरी एन्ड क्याफे भनेर सर्च गर्नु।
हजुर हजुर।
त्यसमै छ।
हो र? यो बाटो के कस्तो छ तपाईँकोमा? अलिकति ठुलै गाडी ल्याउनु पर्ने हुन्छ हौ ए।
बाटो ठिकै छ।
ठिकै आउँछ भयो?
बाटो हजुर।
जस ठुलो गाडी नै अट्छ?
अट्छ।
हो र?
हजुर।
बाटो त मलाई सानो लागेको थियो सञ्चित दाई। April Fools! ल काटिदिएर एउटा भयो, एउटा पक्रा भयो है गाइज। अब अर्कोको पालो। यो चाहिँ मजा आयो गाइज। अघि नै आवाज चेन्ज गर्ने बिर्सेँ कि, अलिकति घोक्रो बोल्नु खोज्छु गर्दा गर्दै चिन्यो। त्यो फर्स्टको चाहिँ मजा आएन खासै। अब यसपछिको के होला, जे होला होला गाइज। अब मिस्टर तामाङको पालो गाइज, के हुन्छ हेरौँ है त। हेलो। हाँ, लास्टमा त उठाइ छैन र कि। हेलो। हेलो।
हेलो।
हजुर, अनिस सर बोल्नुभएको हो? हजुर, सुन्नुहोस् न, हजुरको नाममा सामान आएको थियो।
कहाँबाट?
यो हामी सर भनेर छौँ। अनि त्यो र अनि के बोन्साई प्लान्ट्सहरू के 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 तपाईँलाई आएको छ यहाँ। यो कहाँ पुऱ्याइदिनु पर्ने हो सर?
तपाईँ कहाँबाट हो अरे?
हामी हुन त नेपाल हो, अहिले सामान तपाईँलाई गिफ्ट आएको रहेछ। अनि त्यो हजुरकोमा पठाइदिनु भनेर हामीलाई भनेको छ, तर सामान अलि ठुलै छ, त्यसैले लोकेसन कन्फर्म गरेर अनि अट्छ कि अट्दैन, अब बाटो पनि हेरेर अब लट लट गर्नुपर्ने हो कि ठुलै गाडी आउँछ बुझ्नलाई कल गरेको सर।
कसले पठाएको अरे?
यो हाम्रो एउटा इन्भलप चाहिँ आएको छ हजुरलाई मेसेज भनेर, अहिले नभनिहाल्नु भन्नुभएको छ। हजुरलाई गिफ्ट अरे सर।
आज अप्रिल फर्स्टको दिनमा कति जिस्काएर, कसले जिस्काएर?
यो गिफ्ट?
आज अप्रिल फर्स्ट हो कि कुन चाहिँले जिस्काइरहेको भनेको, कुन चाहिँ हो यो भने क्या? छवि हो तपाईँ?
क्या थाहा पाइदिनु भएको सर? ल ल ल।
आवाज त ठ्याक्कै नै छ अनि।
मेरो जस्तै छ र? छैन, झन् त्यस्तो आवाज बिगाएर त्यत्रो मिहिनेत गरेर निकालिरहेको छु गाइज।
छैन।
सञ्चितलाई मात्र प्र्याङ्क भयो। सेड गाइज, सेड, कस्तो त्यत्रो मिहिनेत खेर प्र्याङ्क भएन। ठिकै छ गाइज, केही छैन। आजको दिन अप्रिल फर्स्ट रहेछ गाइज, दिन यसरी नै सुरु भयो होइन। आज बिहान क्लास थिएन, म घरमा थिएँ, मजाले खाना खाएर बसेँ अनि एडिट गर्दै थिएँ यसो भ्लग स्लग, अनि यहाँ प्र्याङ्क स्र्याङ्क हुन थाल्यो अनि दिमाग चल्यो मेरो, मैले पनि ट्राई हानेको, फ्लप भयो दुइटा, 2 आउट अफ 3 अनि 1 आउट अफ 3 चाहिँ सक्सेसफुल भयो। ठिकै छ guys, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई फेरि पनि। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। म त हट्टाकट्टा फिट एन्ड फाइन छु होइन। Welcome back. आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। धन्यवाद। सो गाइज, जिम आउनु पाएको छैन, बिजनेस सुरु भइसक्यो यहाँ। सेल्स हाम्रो के बायर चाहिँ जेम्स हो होइन, ड्रग्सहरू मागेको छ उसले। सप्लिमेन्ट। ल ल, ट्रेनिङ गराइरहेको छु बिचरा। बिजनेस प्रोटिन अनि BCAA, pre workout सब टक्क बोकेर ल्याएको छु।
हेऱ्यो भने भोलि फेरि राति ज्वरो आउँछ।
Chubbies.
Welcome back to my channel and after a long time, long time no see.
Can you call ma?
Wow.
म बोले सुनेर अचम्म लाग्यो क्या, पहिला पहिला बोल्ने भइसक्यो नि म गाइज, म बोल्ने भइसक्यो नि, भ्लग गर्दा गर्दा बानी भइसक्यो मेरो बोल्ने।
Wow.
Anna Sharma was shocked. भर्खरै।
I'm shocked, but I'm proud of you. You're doing very good.
Thank you.
हेरिरहेको हुन्छु मैले YouTube channels. You're obviously जति गर्दै गयो उति अझै लर्न गर्छौ, अझै धेरै कुराहरू सिक्छौ अनि त्यसरी नै ग्रो हुने हो। So I'm very proud.
Thank you, Thank you, thank you.
Proud sister. Anyways, we're at Cafe Fulia. We're gonna go work out. Bye.
After a while.
See you.
So guys, खाना चाहिँ खाएर आएको होइन, त्यही पनि अब यहाँ आएपछि केही न केही खाएको जस्तो गर्नु पऱ्यो भनेर अन्डा मगाएको। यहाँ फेरि अनि टक्क यो देखेपछि चाहिँ फेरि भोक लाग्यो जस्तो भयो मलाई। खाएँ ल।
बच्चाहरू ल्याऊ, आफै ल्याऊ।
आमा, let's go shopping.
अँ, यो ले ल। ल, त्यो पो लिन्छ फेरि।
मिठो।
अहिले मलाई पेट नदुखा ल, यहाँ रियाल चोयाएर।
त्यही नहोस् भनेर खाइदिइहालेको पापुस खाएन। सो गाइस, एनाको चाहिँ वर्कआउट सिद्धियो, भ्याइयो होइन। अब त्यसपछि यसको पालो चाहिँ पालै पालो। एना चाहिँ कार्डियो गर्दैछ छ चाहिँ।
म दुब्ला हारेँ है, मेरो स्किन क्या टल्क्याएन ल, आँखा लाग्छ कि त्यस्तो अगाडि नल्याएन।
ल गाइस, अब यसको पालो अब फेरि यहाँ फेरि इन्टरभ्यू जस्तो नि के छ अरे, अब त्यो पनि गर्नुपर्ने छ अरे।
कालो टिका लगाएर आउनु पर्ला यार।
ल ल ल ल ल, कालो टिका, निलो टिका, त्यो निलो र कालो टिका सबै लाएर आइज।
निलो चाहिँ कहिले कहाँ टिका हुन्छ?
त्यो इभिल आईवाला हुन्छ त, त्यो पनि लाएर आइज। कतिजनाले कमेन्ट गरिदिरहेको छ त, त्यो के इभिल आई के नजर नलागोस् के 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 भनेर, त्यस्तै लाएर आइज त नि।
होइन, कालो टिका चाहिँ लगाएर आउनु पर्यो, I mean गाजलको।
ल ल।
हुन्न कि कस्तो छ?
ल ल, पाइयो पाइयो गाइस। ल, भोलिदेखि अब यसले कालो टिका लगाएर आउँछ, जति देखाइ नि भयो नै।
अनि गर्नु त।
बिचरा स्वस्तिका गाइस, एक्सर्साइज गर्ने भनेर तम्सेर त्यहाँ रेडी भएर बसिरहेको हाम्रो आइजी सर यहाँ फेरि मेरो अब खोइ इन्टरभ्यू भिडियो टाइपको गर्ने रे होइन, अब त्यसको तयारी हुँदैछ यहाँ। गरिदिउँ न, के छ र अब गर्नै पर्ने हो भने त। अब मुख नबिगारेको। 11।
भयो।
One more, one more. अघि त मुख गर्दै गर्दै थियो, क्यामेरा यस्तो निकालेर देखाइदिइहाल्यो त, अब मुख मिलाउँदो रहेछ। गाह्रो गाइस, गाह्रो, नसकिने केटीहरूलाई नसकिने।
आज because it's Wednesday and And Wednesday and nobody likes No, nobody's like sauna.
Wednesday. Wednesday.
That's why. Ah,
आज नि गाइस बेलुकाको दाइ आउनु भएन, किनभने आज पनि मार्केट झरेको छ एकदम राम्ररी 74 अङ्कले। अब तनावको माहौल छ गाइज इन्भेस्ट गर्नलाई, अब कुनै दिन बढ्ला भन्ने उ छ, आशा छ होइन। अब दाइ नआउने भइसकेपछि अब त्यतिखेर के बसिरहनु, आज रेस्ट गर्ने सोच्थ्यो, एक्सर्साइज गरिदिउँ, अब एक्सर्साइज गर्नु पऱ्यो होइन। Guys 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 guys.
नमस्ते मेरो सम्पूर्ण फ्यामिलीलाई, मेरो मम्मीपट्टिको, मेरो बुवापट्टिको फ्यामिलीलाई नमस्ते, लभ you all.
So त्यसैले गाइज अब म एकछिन वर्कआउट गर्छु।
एन्ड मेरो फ्यान्स त नभनौँ, मेरो फ्यान क्लब पनि छ।
वेल विसर भन्नु।
वेल विसरलाई लभ you.
ल गाइज, त्यही।
And I say yeah!
Sir, एकचोटि मुख छाड्नु न, मुख छाड्नु न, मुख छाड्नु न।
नै।
अनि बिप गर्नु न एकचोटि।
मेरो साथीहरूले यस्तै गर्थ्यो गाइज स्कुल बेला, म मुख छाड्दिनँ नि त, पहिला पनि छाड्थिनँ, कहिले पनि छाड्दिनँ, मेरो त्यस्तो बानी नै छैन, कहिले पनि बानी भएन। के हो आजकलको बच्चाहरू मुख छाड्दैन।
होइन कि मेरो जोक थियो कि।
के थियो?
मुख छाड्यो भने के हुन्छ थाहा छ?
के?
भल्गर के, भ्लगर भ्लगर।
झन्डैले हाँस उठेको गाइज भाइको जोक सुनेर झन्डैले हाँस उठेको।
भ्लगमा मुख छाड्यो भने के हुन्छ? भल्गर, त्यही त हो।
हाँसे त।
अब मुख छाड्दिनँ, अब मुख छाडेको एकचोटि प्र्याक्टिस म नछाड्ने।
ल तिमी छाड। अनि म पनि छैन, त्यही त गाइज।
मसँग छाडेको छैन।
अनि तर कस्तो हुन्छ नि स्कुलमा चाहिँ साथीहरूले मुख छाड्ने यो भन्न त्यो भन्न भन्ने, अनि जबरजस्ती भन्न लाउँदा अनि भनेपछि सब मरि मरि हाँस्यो कि किन हो के हो, त्यस्तो नि हुन्थ्यो गाइज। अब यो भाइ आएर भन्नु लाग्यो फेरि त्यस्तो आजकलको बच्चाहरू गाइज। भ्याइयो गाइज, भ्याइयो, वर्कआउट भ्याइयो। ऊ पसिना, गर्मी महिना आउँदैछ गाइज। ट्याक्क आज सोल्डर ट्रेन गरेको पक्का फुलिरहेछ, टक्क गर्दा पनि छुट्टिन्छ। आजको लागि यति नै गाइज, वर्कआउट पनि भ्याइयो। अनि आज चाहिँ के भयो भने पापा बिहान आउनु भएको थिएन नि त, बेलुका आउँछु भन्नुभएको थियो, मैले त बिर्सेछु। अनि बिर्सेर अनि अब मैले वर्कआउट त सुरु गरिसकेँ, अब बिचमा छोड्ने कुरा आएन। अनि अब पापासँग त एकदम मिल्छ, त्यसैले मिलेर दुईजना पालो पिलो गरेर भ्याइयो, दुईजनै भ्याएर पापा चाहिँ निस्किनु भयो। आज गाइज टोटलमा कति चारजना ट्रेन पनि गरियो होइन, आफू पनि ट्रेनिङ पनि भ्याइयो। अब हुने बेला हुन्छ, कसरी कसरी हुन्छ। अनि गाइज त्यो सप्लिमेन्टवाला offer it's still valid for 10 more days. के कुरा गर्नुभयो भने बुझ्नु भएन भने गाइज अहिले 7% off on any Kevin Levrone supplements for 11 days थियो, अब 10 डेज भयो।
यसको बारे अझ बुझ्नु छ भने गाइज, डिस्क्रिप्सनमा मैले इन्फर्मेसन राम्ररी राखिदिएको छु। आजको लागि भ्लग यति नै गाइज। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do like, comment, subscribe and share, and good night.
Thank you, thank you, thank you, thank you. Sha la la la.